आएपछि आमालाई एउटा राम्रो साडी अनि मलाई राम्रो कुर्ता सुरुवाल, शिशिर दाईलाई, कविराज दाई र भाउजूलाई पनि केही किनेर ल्याइदिने सोच पो गर्नु भएको छ कि?
आफ्नो घर आउनलाई हामीलाई कोसेली पाउल किनेर किन पैसा खर्च गर्नु पर्यो?
तर मलाई त पहिलो तलबबाट एक जोड राम्रो कुर्ता सुरुवाल किनेर ल्याइदिन्छु भन्दै हुनुहुन्थ्यो। त्यसैले दाई घर आउँदा मलाई त पक्कै पनि कुर्ता सुरुवाल किनेर ल्याइदिनुहुन्छ, यो कुरामा म ढुक्क छु। अनि म तिजको दिन त्यही बसन्ते दाईले ल्याइदिएको कुर्ता सुरुवाल लाएर नाच्न जाने हो।
मेरो लागि त आफ्नो छोरो आफ्नो घर आउँदा केही ल्याउनु पर्दैन, त्यत्तिकै आए नि हुन्छ। बिचराले कति दुःख गरेर पैसा कमाएको छ, तँलाई खुब कुर्ता सुरुवाल चाहिएको छ।
अनि के त, पहिलो तलब आएको दिन मलाई कुर्ता सुरुवाल किनेर ल्याइदिनु भएन भने मैले जानेको छु बसन्ते दाईलाई।
साथीहरू यहाँनिर भने साथीहरू बसन्ते आइसकेको छन् र भने बसन्तेकै कुरा भने घर परिवारमा गरिरहेको हामीले देख्न सकिन्छ साथीहरू। तर भने के गर्नु साथीहरू, त बसन्ते भने साथीहरू एकदम बसन्तेलाई सदाको लागि कामबाट निकालिसकेको अवस्थामा हामीले देख्न सकिन्छ। पक्कै पनि साथीहरू अब बसन्ते त आइसकेको छन् आफ्नो घरमा, अब के भन्छन् त बसन्तेले आफ्नो परिवारलाई? पक्कै पनि साथीहरू बसन्तेको कुराकानी सुनौ है त।
हे भगवान, मैले जागिर गरेको छु भनेर घरमा यति धेरै खुसी भएर बसेका छन्। अझै बहिनीले त झन् पहिलो तलबाट दाइले मलाई कुर्ता सुरुवाल किनेर ल्याइदिन्छ भन्दै फुलुङ्ग भएर बसेकी रहेछिन्। अब यो अवस्थामा मैले जागिर छोडेर आएँ भन्दा बहिनीको मन कस्तो होला? त्यसैले मलाई साहुले कामबाट निकालेको कुरा त मैले घरमा लुकाउनै पर्ने भयो, नत्र भने मेरो घर परिवारको खुसी एकाएक खोसिँदो रहेछ। त्यसैले यो सब कुरा मैले जसरी पनि अहिलेलाई मनमै राख्नुपर्छ।
साँच्चै तिमीहरू भोलि बिहान त बसन्तलाई भेट्न जान्छौ नि?
जान त जाने हो के रे?
जानुभन्दा नि साथीहरू बसन्ते घरमै आइसकेको अवस्थामा हामीले देख्न सकिन्छ। पक्कै पनि साथीहरू अब पनि बसन्तेले फेरि पनि आफ्नो केही कुराहरू लुकाउने सोच गरिसकेको छन् साथीहरू। साँच्चीकै आफूलाई निकालिएको कुरा पक्कै पनि साथीहरू कामबाट निकालेको कुरो घरमा सुनायो भने घरको मान्छेले टेन्सन गर्छन् भनेर साथीहरू पक्कै पनि साथीहरू बसन्तले यो कुरालाई लुकाउनेछन्। पक्कै पनि साथीहरू तपाईँहरूलाई के लाग्छ त साथीहरू, बसन्तेले यो कुरा लुकाएर सही गरे या गलत गरे त? पक्कै पनि साथीहरू के लाग्छ तपाईँहरूलाई, जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिनु नभुल्नुहोला। तर विशेष गरी साथीहरू आजको भाग भने एकदमै साथीहरू इन्ट्रेस्टिङ छ, किनभने साथीहरू बसन्ते कैयौँ दिन धेरै दिन भइसकेको थियो घरमा नआएको, तर भने साथीहरू एकैचोटि आफूलाई घरबाट निकालिदिइसके, कामबाट निकालिदिइसकेपछि घर आइसकेको छन्। घरमा भने यस्तो कुराकानी गर्दैछन्।
तर तपाईहरूलाई मैले अहिलेसम्म एउटा कुरा लुकाएर राखेकी छु।
कस्तो कुरा लुकाएर राखेकी छेस् र भन्छ छिटो।
खासमा अस्ति मैले बसन्ते दाईको बारेमा नराम्रो सपना देखेकी थिएँ। सपना देखेपछि कलेज जाने न्यु पारेर बसन्ते दाईलाई भेट्न बसन्ते दाईको काम गर्ने ठाउँमा गएकी थिएँ।
ल के भन्छ यसले? अनि भेटिस् त बसन्तेलाई?
नै भेटिनँ नि। खासमा बसन्ते दाईको साउनी त लास्टै कडा रहेछ। अनि काम गरेको मान्छेलाई किन भेट्नु पर्यो भनेर भेट्नै दिएनन्।
अनि त्यति बेला बसन्ते घरमा थिएन र?
नै हुनुहुन्थेन। साउनीले बारीमा काम गर्न गएको छ, काम गर्ने मान्छेलाई डिस्टर्ब नगर, खुरुक्क जाऊ भनेर भनिन्। अनि म त्यहाँबाट हिँडेँ। अनि एउटा डाँडामा।
साथीहरू पक्कै पनि यहाँ रिमाको कुराबाट भने साथीहरू अब आफ्नो आमा अनि यहाँ शिशिरले सुनिसकिसकेपछि पक्कै पनि साथीहरू बसन्तेले निकै अप्ठ्यारो नै छ भनेर बुझ्न सक्छन्। र यतिखेर भने टुप्लुकै आइसकेको छन्। बसन्ते यता कुरा गरेको सबै सुनिरहेका छन् बसन्तेले। पक्कै पनि साथीहरू बसन्तेले सदाको लागि कामबाट निकालिसकिसकेपछि साथीहरू अब बसन्तेले कसरी चाहिँ आफ्नो बहिनीको पढ्ने सपना पुरा गर्छन् त? पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्दै जानु होला है त।
आएर बारीतिर हेर्दै बसन्ते दाई बसन्ते दाई भनेर बेसरी चिच्याएर बोलाएँ, तर दाइले सुन्दै सुन्नु भएन। अनि त्यहाँबाट निराश भएर फर्केर आएँ। खासमा त्यो दिन म कलेजबाट ढिलो आउनुको कारण पनि त्यही थियो कि।
भनेपछि बहिनीले मलाई भेट्न गएको कुरा पनि साउनी भनौतीले मलाई केही कुरा नभनी यत्तिकै लुकाएर राखेकी रहेछ। यो सबै कुरा बुझ्दाखेरि मलाई त त्यो घरमा साँच्चै नोकर होइन, एउटा बन्धक जस्तै बनाएर राखेका रहेछन्। तर त्यो दिन सायद बहिनीको धेरै याद आएर होला, एक्कासी बहिनीले कतैबाट बोलाएको जस्तै सुन्छु त। याद आएर पनि के गर्नु, परिवारलाई खुसी गराउँछु भन्दै ठुला ठुला सपना बुनेर काममा आएको हुँ। त्यसैले साउसाउनीसित जबरजस्ती बिदा मागेर।
साथीहरू यतिखेर भने साथीहरू बसन्तेले सोध्छन् कि बहिनीको सम्झना आयो भनेर बहिनीले बोलाए जस्तो लाग्छ भनेर साथीहरू त्यतिकै टारेको थियो भने साथीहरू। तर त्यहाँनिर भने साथीहरू साँच्चीकै रिमाले नै बोलाइएका हुन्छन्। तर अहिले यो कुरा सबै थाहा भइसकेपछि साथीहरू आफू कस्तो ठाउँमा काम गरेको रहेछु त भनेर छर्लङ्गै बुझ्दै आउँदैछन् यता बसन्तेले। पक्कै पनि साथीहरू अब भने फेरि पनि इन्द्र र पूजाले त्यो ठाउँमा काम मिलाए पनि फेरि पनि साथीहरू के बसन्ते जालान् या नजालान् त साथीहरू, त्यो भने हामीले बिस्तारै
जान पनि त सकिँदैन। कहिलेकाहीँ त आफ्नै जिन्दगीलाई देखेर पनि आफैलाई दया लाग्दो रहेछ। तर मैले सुनेको आवाज साँच्चै बहिनीको नै रहेछ। बहिनी बिचरी कलेज जान्छु भनेर घरमा ढाँटेर मलाई भेट्न पो पुगेकी रहेछिन्, तर ती पापीहरूले भेट्नै दिएनछन् बिचरीलाई।
भनेपछि बसन्तेले त्यो घरमा काम गरेको भए साह्रै दुःख पाएको रहेछ।
मलाई पनि त्यस्तै लाग्छ आमा, नत्र यति टाढाबाट दाइलाई भेट्न गएको बहिनीलाई भेट्न नदिई त्यत्तिकै फर्काउँथे त।
ठिक छ, त्यसो भए तँ र शिशिर बसन्तेलाई भेट्न जा भोलि। दुःख पाएको रहेछ भने सँगै लिएर आयो यता।
घरमा ल्याएर के गर्ने हो र? हाम्रो घर परिवारमा एकजनाले पैसा कमाउने काम गरेन भने हाम्रो घरमा भोकमरी लाग्छ। त्यसैले दाइलाई कामबाट फर्काएर यहाँ ल्याएर के गर्ने भन्नु त?
अर्काको निमेक गरेर भए पनि खान सकिन्छ, तर कामको बहानामा त्यो घरमा बन्धक गराएर राख्न दिन सकिँदैन हामीले। बिचराले साह्रै दुःख पाएर होला घरमा फर्केर पनि आएको छैन।
ए आमाले कति टेन्सन गर्नुभएको के?
पक्कै पनि साथीहरू यता शिशिरले बोले जस्तो छैन, उता पक्कै पनि साथीहरू रिमा र साथीहरू रिमाका आमाले एकदमै बसन्तेलाई माया गर्दो रहेछन् र शिशिरले जति उहाँमा आमाहरूले जति चाहिँ शिशिरले नगर्ने रहेछन् भनेर हामीले यहाँबाट एकदमै प्रष्टसँग बुझ्न सकिन्छ साथीहरू। पक्कै पनि साथीहरू अब बसन्ते घरमा त आइसकेको छन्, सबै कुरा सुनिसकेको छन्, फेरि पनि साथीहरू फर्किन्छन् या घरमै फेरि पनि बोलेर आउँछन् त साथीहरू, एकैछिन हेर्दै जाउँ है त।
दाइले यति दुःख पाएको भए त झन् आफै घर आइहाल्थे त। बहिनी, तिमीले फेरि यस्तो कुरा आमाको अगाडि किन भन्नु परेको? आमाको अगाडि यस्तो कुरा गर्दा आमाले पिर मान्नुहुन्छ भनेर अलिकति बुझ्नुपर्छ नि यार तिमीले पनि।
त्यही आमालाई टेन्सन होला भनेर त यो सबै कुरा अहिलेसम्म लुकाएर राखेकी थिएँ नि त दाइ। तर यस्तो दुःखको कुरा लामो समयसम्म मनमा लुकाएर राख्नै सकिन त अनि के गर्नु?
ल ल, अब जे भयो भयो, भोलि रिमा र म एकपल्ट दाइलाई भेट्न जान्छौँ अनि सबै कुरा बुझेर आउँछौँ। त्यसैले आमाले अब कति पनि चिन्ता नगर्नु।
आफ्नो छोराले घर बाहिर गएर दुःख पाएको छ रे भनेको सुन्दा मलाई मात्र होइन शिशिर, एउटी आमाको मुटु फुटे जस्तो हुन्छ। यो कुरा एउटी सन्तानलाई जन्म दिएको आमा।
पक्कै पनि साथीहरू यहाँनिर हामीले एकदमै राम्रोसँग बुझिन्छ कि साथीहरू बसन्ते अब भने बसन्तीलाई जागिरबाट निकालिसकेका छन्। अब बसन्तीले आफ्नो बहिनी र परिवारलाई पाल्नका लागि र पढाउनका निम्ति भने अब अरू के काम गर्छन् त? यदि कामै गरेनन् भने साथीहरू शिशिरले भने जस्तो नै हुनेछ साथीहरू। र भने तपाईँहरूलाई आजको भाग आशा छ साथीहरू मन पर्यो होला। र साथीहरू भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ साथीहरू। र भने आगामी साथीहरू भागमा कस्तो बनेर आउँछ त साथीहरू, त्यो भने हामीले हेर्नु बाँकी छ साथीहरू। र अहिलेलाई भने साथीहरू हामी बिदा हुन चाहन्छौँ है त।
बाहेक तिमीहरूले बुझ्न सक्दैनौ।
भयो त अब भोलि शिशिर दाइ र म गएर सबै कुरा बुझेर।